पिइरहेको त बिहान भने बच्चाले पिउने हो यो त, कहाँ तिमीले पिइरहेको?
एनर्जी बनाउनु पर्यो नि यहाँ।
के बनाउनु पर्यो?
एनर्जी बनाउनु परेन?
एनर्जी। हेलो अनि नमस्ते सबैजनालाई। यति चाहिँ जय दशमी पनि हो र हाम्रो हुँदैछ ड्युटी जाने टाइम र यहाँनिर किनकि आज मसित टिकट पनि छैन र अलिकति लेट पनि भइसकेको छ टिकट कटाउनुको लागि। टिकट भन्दा पनि म सधैँ पास नै लिएर हिँड्ने गर्थेँ, तर चाहिँ पास यहाँनिर भइसकेको छ। तर चाहिँ यस्तो गर्नु ठिक चाहिँ होइन, किनकि यसको जिम्मेवारी खुद आफै हुनुपर्छ। यदि टिटीले छोप्यो भने म स्टेसनमा पनि आउने अनि ट्रेन पनि आउने भयो कि यहाँनिर। रोजको जिन्दगीमा होइन, ट्रेनमा आउने जाने गर्नुहुन्छ भने तर चाहिँ टिकट चाहिँ निकाल्नुपर्छ होइन। सधैँ यहाँनिर चाहिँ पब्लिकको धेरै नै भिडभाड हुन्थ्यो, खोइ आज त किन खाली छ, मान्छेहरू छैन खास चाहिँ, एउटा दुइटा गिने चुने मात्रै छ होइन। भर्खर भर्खर उठेर आएको, आँखा पनि हल्का सुन्ने जस्तो भइरहेको मेरो। जब गर्ने मान्छेहरू चाहिँ स्टेसनबाट होइन, फेरि कोही किलोमिटर, 5 किलोमिटर, 6 किलोमिटर हिँड्नु पनि पर्छ, तर चाहिँ मलाई चाहिँ हिँड्नु पर्दैन। यहाँ नजिकै स्टेसन छ र यहाँ नजिकै होटल छ। रोजको टिकट त निकाल्दिनँ किनकि पास बनाएर हिँड्छु। पास बनाएर हिँडिसकेपछि के हुन्छ भन्दाखेरि एकचोटि बनाइसकेपछि पास लगभग 1 महिना चल्छ, जसको मूल्य 150 रुपियाँ हुन्छ। यदि मैले रोजकै टिकट बनाएर हिँड्न थालेँ भने महिनाको 600 रुपियाँ त्यो खर्च हुन्छ। अनि पास बनाएर हिँड्यो भने 150 रुपियाँ हो होइन, दिनमा 10 चोटि हिँड्दा पनि हुन्छ, 20 चोटि हिँड्दा पनि हुन्छ, अब आफूमाथि भर पर्ने कुरा हो। तर चाहिँ यसरी बिना टिकटको हिँड्न चाहिँ राम्रो होइन, गैर कानुनी हो। तर मलाई आज चाहिँ हल्का लेट भयो थियो, त्यसैले म चाहिँ आएको। उहाँबाट माथिबाट हेरेर हाँसिरहेको मलाई स्टाफ। म आइसकेँ होटलतिर। होटलमा आउने बित्तिकै सबभन्दा पहिला यहाँनिर गर्नुपर्छ एन्ट्री 35। कति बजे आएको, कति बजे गएको, सबै कुरा चाहिँ यहाँनिर नोट गर्नुपर्छ होइन सरजी? बराबर।
जरूरी है भाई।
जरुरी है यार। ये मेरा नाम है।
पेमेंट में कैसा होगा?
ASHO। मेरो साइन खतरनाक हुन्छ है।
दसरे की छुट्टी।
यहाँनिर बस्नुपर्छ। कैसे हो? बढ़िया। ह्याप्पी दसैँ। हाम्रो एन्ट्री चाहिँ पछाडिबाट हुन्छ स्टाफको लागि, किनकि होइन। और सर जी, कैसे हो?
बस ठीक है मालिक, और आप कैसे?
बढ़िया ना?
बस आप।
Happy Dashain. Same to you ना?
Same to.
हो। यहाँ पनि छ पञ्चङ्गी सिन, तर चाहिँ मेरो नाम छैन यसमा। यदि कसैलाई केही कम्प्लेन गर्नु छ भने यहाँ लेखिदियो अनि यहाँभित्र हालिदेऊ, माथि एमडीसम्म, जिएमसम्म, जोसम्म पनि जाने हो जान्छ। फाइनली होटलसम्म चाहिँ हामी आइसक्यो। भाइहरू भर्खर आएर यहाँनिर कपडा फेर्दैछन्। बोला, ह्याप्पी दसैँ। क्या बोलते हो? ह्याप्पी दसैँ त बोल दो यार सभी को।
ह्याप्पी दसैँ।
शर्मा रहा है यार। यो पनि आफ्नो भाइ हो। ए भाइ, ह्याप्पी दसैँ। के छ यार?
Same to you.
दुध पिइरहेको त बिहान भने बच्चाले पिउने हो यो त, कहाँ तिमीले पिइरहेको?
एनर्जी बनाउनु पर्यो नि यहाँ।
के बनाउनु पर्यो?
एनर्जी बनाउनु परेन?
एनर्जी। अहिले चाहिँ टाइम भएको छैन, खास मेरो 11 बजे ड्युटी हो, तर चाहिँ 15 मिनट पहिले म आइसकेको छु। It's plus point. सधैँ क्या बना रहा भाइ? अमलेट? बैतडी होइन?
मेरो बैतडी हो।
बैतडीको कान्छा हुने एकदम राम्रो मान्छे होइन?
हजुर।
भाइ चाय बनाउनु त है, बनाउँछौ? तिम्रो दाइले भिडियो बनाउँदैछ कि आज चाय बनाउँछु, समय छैन। पहिला चाहिँ हेर्नुपर्ने हुन्छ सेटिङ, यो पनि छैन। त्यसपछि हेर्ने हुन्छ यो, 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 यो। सबभन्दा पहिला आउने बिहानमा चाहिँ यो चेक गर्नुपर्ने हुन्छ, के के छ के के छैन, यसमा के के कामको चिज छ के के छैन होइन। जस्तो कि इक्जाम्पल अब यो चाहिँ छैन होइन, हल्का चाहिँ पानी सानी छोडेछ, युजलेस छ कि यसलाई युज गर्न सकिन्न, यसलाई हटाउने र नयाँ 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 चाहिँ यसमा कटिङ गर्नुपर्ने हुन्छ। रोजको जिन्दगी आफ्नो यस्तै नै चल्छ गाइज होइन। यसभित्र पनि हुन्छ, बिचमा के के छ के के छैन, यो सब कन्टिन्युस हुने भनेको काम यही हो। होटलमा आइसकेपछि सबभन्दा पहिला फर्स्ट नास्ता, त्यसपछि हुन्छ हाम्रो काम स्टार्ट होइन कान्छा? पुरा यस्तो फलफ्रुट चाहिँ भेटिन्न, आज चाहिँ कसरी बचेर चाहिँ मैले भेटाइहालेँ। नसिब म लक्की हो नि त, त्यही भएर। नास्ता भइसक्यो खाएर। हुन्छ, म साफ गरौँ र भाइ। यो स्टाफको लागि बिहानको नास्ता जो ब्रेकफास्टमा जान्छ अनि त्यो जो बचेर आउँछ त्यसबाट चाहिँ जे खाँदा पनि हुन्छ आफ्नो र जो खान मन लाग्छ त्यो खाँदा हुन्छ यहाँनिर स्टाफको नास्ता। चाय कफी क्या करना है इसको?
किसमें माइक्रोवेभमा गरम गरौँ न। हाँ? हाँ, गरम ही तो है यार, इसको क्या गरम करोगे? गरम है हो। ओ सेफ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
Happy Dasara.
Happy Dasara ना। हामी सबै भाइ भाइ हो यार, यहाँनिर कोही कोही ठुलो कोही सानो होइन, सब काम मिलेरै गर्ने हो। क्या बोल्दै कुछ यस्तो खालको देखिन्छ कि अहिलेसम्म यहाँनिर पुरै स्टाफ आएको छैनन्, यहाँ दुई चारजना मात्रै आएको छन्, किनकि 11 बजे ड्युटी हो। म चाहिँ 11 बजीभन्दा 15 मिनट पहिले आएको थिएँ होइन।
भेजिटेबल लाग्दैन हामीलाई, ब्रोकली पनि पर्दैन।
ब्रोकली पनि पर्दैन?
यत्रो छ।
स्पिङ रोलको पत्ता त भइसक्यो रहेछ त हौ।
छ त भित्र, हजुर।
ल ठिक छ।
यत्रो 2 किलो त्यत्तिकै राखेको छ।
भेजिटेबल हेरौँ, हेरौँ है, भेजिटेबल यहाँनिर कति काट्नु पर्छ यार। बाबा हो। यहाँ चाहिँ खास विजया दशमीमा हाम्रो भाइले यहाँनिर भट्टीलाई पूजा गर्दैछन् यार। ल ठिक छ। दसैँ। Happy Dasara. Happy Dasara. Schezwan sauce.
क्या बोल्थ्यो?
तर यसलाई चाहिँ बनाउन म्याक्सिमम पनि 3-4 घन्टा लाग्छ होइन। यसलाई गार्लिक पकाउनु पर्छ, सेलेरी हाल्नुपर्छ, धेरै कुरा यसको लागि एकदम लामो प्रोसेस हुन्छ, धेरै लामो टाइम लाग्छ होइन।
ओरिजिनल है फेरि, ओरिजिनल।
यिनी भाइले यता काम गरिरहन्छन्, अनि चाहिँ मैले यता कटिङ गरिरहेको।
5 मिनट लाग्छ डुप्लिकेट बनाउन।
अनि यो चाहिँ मेरो ट्राइपोड हो, जहाँनिर मैले क्यामेरा चाहिँ यहाँनिर अड्काएर होइन, यहाँनिर यस्तो हो गरेर दुइटाको बिचमा यसरी क्यामेरा राखेर चाहिँ भिडियो बनाइरहेको हो कटिङको। 11 बजे आएको, 11 बजे, अहिले 2 बजिसक्यो।
टाइम पनि देखाइदिएर।
अनि मेरो काम खालको सेटिङ लगाइन्छ, जुन कि बिहान आएर रेगुलर गर्ने काम हो यो हाम्रो होइन। जस्तो कि लसुन, अदुवा, सेलेरी, खुर्सानी, हरियो खुर्सानी, अनि यो पनि चप हरियो खुर्सानी हो, यो प्याज, अनि यो धनियाँ। यसको अलावा यो त सेटिङ हो हाम्रो। अनि यो चाहिँ हो हाम्रो भट्टी, यहाँ देख्न सकिन्छ सेजवान सस। यसलाई पकाउन लागेको 2 घन्टा भइसक्यो, अझै पाकेको छैन। तर चाहिँ हात सात हल्का फुल्का चाहिँ जल्छ।
देखाउने, यस्तो हुन्छ।
यस्तो यस्तो हुन्छ।
ए, पुरा हात।
हात पुरा जलिरहेछ भाइको, तर टेन्सन नलियो भाइ, हार्डवर्क। अनि पछाडि पनि छ हाम्रो यस्तो खालको सेटिङ, जुन यो हाम्रो यो डेकोरेसनमा होइन, प्लेट डेकोरेसन गर्नको लागि युज गर्छौँ। यो हो सेलेरी, अनि यो हो स्प्रिङ अनियन, अनि यो यहाँ हुन्छ चाइनिज क्याबेज पक्चै, जुन कि हामीले हिजो अर्डर गरेको थियौँ तर आज आएन। अनि यो हो नुडलको भेजिटेबल, जुन पत्ताकोपी र गाजर हो। यो हो सिमला मिर्ची र प्याज, यो पनि नुडलकै लागि हो। यो हो भेज फ्राई राइसको भाजी, भाजी सरी भाजी नै भेजिटेबल। रेड येल्लो क्याप्सिकम, यानि कि रातो र प्यालो सिमला मिर्ची। अनि यो हो अनि कान्दा र कान्दा होइन क्या, प्याज होइन, किनकि हल्का हेबिट भइसकेको छ कान्दा कान्दा भन्ने, तर के प्याज, यहाँ चाहिँ प्याजलाई कान्दा भन्छ, त्यही भएर कान्दा कान्दा प्याज भन्यो भने यहाँ कसैले पनि बुझ्दैन फेरि। अनि यो हो मसरुम। अब म गराइदिन्छु यहाँनिर टुर। जस्तो कि यो देख्न सकिन्छ गाइज, यो हो इन्डियन डिपार्ट, जहाँनिर भेज बिरयानी, तरकारी फरकारी जे पनि हो होइन, बटर चिकन जे पनि छ त्यो यहाँनिर चाहिँ बन्ने गर्छ। र केही यस्तो प्रकारको छ यहाँनिर सेटिङ, यो छ यहाँनिर सेटिङ, यिनको सेटिङ छ यहाँनिर पछाडि, जो कि फ्रिजसित कनेक्टेड छ। र यो हो तन्दुरी, यो हो तन्दुरी भट्टी, जहाँनिर रोटी सोटी नान सान होइन, तन्दुरी कबाबहरू जे पनि बन्छ यहाँनिर बन्न सक्छ। और ये है तंदूर शेफ, ये भी है तंदूर शेफ। यो हो पिज्जा सिज्जा पकाउने, जो पनि हो पिज्जा सिज्जा होइन, जे पनि ग्रिल गर्ने, सेक्ने पिज्जा सिज्जा। यो हो pizza machine, pizza toast, bread, butter sutter, bread spread जो पनि टोस्ट हुन्छ त्यो चाहिँ यहाँनिर टोस्ट हुन्छ। अनि यहाँ छ ग्रिल स्यान्डविच बनाउने, जो कि खराब छ। यो हो क्वान्टिटी डिपार्टमेन्ट, जहाँ कि यो देख्न सकिन्छ। यो हो तेल, फ्रेन्च फ्राई वगेरा जे पनि फ्राई गर्न छ।
चिजबल यहाँनिर फ्राई हुन्छ आज, किनकि आज त्यति अर्डर छ, आज चाहिँ त्यति काम छैन, किनकि विजयदशमी नवरात्र भन्छ। नवरात्र भनेपछि यहाँ उपास हुन्छ र त्यसो गर्नाले पनि खासै काम छैन। र यो हो पिकअप काउन्टर, जहाँनिर क्युटी स्युटी आउने गर्छ। यो माइक्रो ओभन, जहाँ तताएर खानासाना तताएर राइस साइस तताएर दिने गर्छ गेस्टलाई। हल्का गन्दा सन्दा छ यहाँनिर। हो, यिनीहरू यो हो हाम्रो चाइनिज डिपार्ट होइन, यो हो चाइनिज सेफ यिनी होइन, के छ अनि
यति फोहोर यो चाहिँ यति फोहोर भएर के भन्ने,
हल्का फोहोर छ, तर यसलाई चाहिँ हामीले अलि साफ गर्छौँ, किनकि काम चल्दैछ। त्यो भर्खर साफ गरेर पनि केही फाइदा होइन, फेरि उछुटेर त्यो यहीँ नै आउँछ होइन।
समझदार लोग बात नहीं करते।
अझै काम त खासै काम त अझै सकिएको छैन, तर हल्का फुल्का बाँकी छ। तर किनकि हाम्रो सेकेन्ड सिफ्ट अझै एकजना आउँदै हुनुहुन्छ, उहाँको लागि हल्का काम चाहिँ हामीले छोडिदिन्छौँ।
गर्नु पऱ्यो नि त उसले नि, लागिरहेछ त गर्नु
गर्नु पऱ्यो। देख्न सक्नुहुन्छ, यस्तो खालको छ किचन, खाली खाली छ। और सेफ क्या कर रहे हो आप?
पट्टा पट्टा।
पट्टा?
हाँ।
कौन सा पट्टा?
चिकन का पट्टा, रोजाली कबाब का।
रोजाली कबाब बना रहे हो? अच्छा अच्छा, खाएंगे खाएंगे, ठीक है, हम ही खाएंगे। रोजाली कबाब बन रहे हैं, अभी खाएंगे। यहाँनिर चाहिँ गुलाब जामुन स्टाफको लागि, जो कि मैले खान्न। यहाँनिर छ भेज बिरयानी, यो पनि मैले खान्न। मैले खाना खान छोडेको, राइस खान छोडेको लगभग एक महिना, एक महिना होइन, 2-3 महिना भइसक्यो, किनकि मैले रोटी मात्रै खान्छु। ले लो ले लो ले लो ले लो।
वीडियो मत बना तू।
ये खा खा के इतने मोटे हो गए, इनके कोई सीमा नहीं है। ये देखो। और क्या चाहिए? गुलाब जामुन ले लो। अरे ले लो यार। ये देखो शर्मा गए भाइ क्यामेरा। मैले गुलाब जामुन र राइस किन खान्न भन्दा किनकि मेरो वेट हल्का बढी भएछ, त्यो भएर म चाहिँ गुलाब जामुन र राइस चाहिँ खान छोडेको केही महिनाको लागि। डाइट चलिरहेछ मेरो, दुईवटा रोटी मात्रै। तो गाइस आजको लागि ब्लग यति नै होइन।